हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अहिले बिहान बङ्गुरलाई पत्कर ल्याउनुको लागि जङ्गल जाँदैछु। के कस्तो हुन्छ हाम्रो भिडियो हेरेर कमेन्ट, लाइक अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। हस् त नमस्ते। हेलो हेलो, यहाँ चाहिँ साप्तेनले चाहिँ यहाँ बसिरहेछ केटो। हेलो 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 साप्तेन राई, ए थिएन पुरा केटो चक्लेट खाँदैछ है।
यस्तोमा त हुँदैन नि, यस्तो चिप्न त।
कहाँ गाह्रो जान्छ यो दोरीमा लाउने।
भनेको त्यही त, डोरीले।
अनि अब भने म चाहिँ जाँदैछु साथीहरू जङ्गलतिर पत्कर सोर्नु, बङ्गुरलाई खाङराङ बोकेर। लक्ष्मीले चाहिँ घरमा यहाँ के केहरू गर्दै गर्छ। म चाहिँ छिटैले पुऱ्याउँछु होला पल्लो पाखातिर पत्कर सोरेर आउँछु। लु म गएको ल, एक भात लिएर आउँछु सुँगुरलाई। अब आहा, जीवनदेखि हारेर जान्छु नभन, जान्छु नभन, जीवनदेखि हारेर जान्छु नभन। गाउँहरूको रोड साथीहरू यस्तै हुन्छ है, पुरै ढुङ्गो गाडी। ऐसेलु, यो चाहिँ ऐसेलु भन्छ। समयको फलहरू खानुपर्छ, समयको फलहरू हामीले। किराँती भेषमा सिकारी खेल्ने धनुषले टाके सुईढोले भन्दै समयको फलहरू। अनि सबै झरेर तल भुइँमा पात यसरी पत्कर बन्छ। यो पत्कर बनेको हो, पत्कर बन्छ यसरी साथीहरू। म चाहिँ यतै सोर्छु पत्कर त राम राम राम। पत्कर चाहिँ पन्जाले छोडेन भने चाहिँ काँडाहरू हुन्छ, घोच्छ काँडाहरूले होइन। पत्कर चाहिँ राम्रै छ है साथीभाइ हो। त्यतिर सर्प पनि हुनसक्छ फेरि, सर्प पनि हुनसक्छ नि फेरि पत्करमा, सर्पहरू हुनसक्छ, सर्प पनि हुनसक्छ है पत्करतिर। बाफ्रे बा। अब चाहिँ मेरो पत्करको भारी पुग्यो। म चाहिँ अब पत्कर लगेर हिँड्दैछु घरतिर। अझ अलिक पत्कर चाहिँ गह्रौँ हुन्छ कि, त्यहाँनिर चिसो एकदमै चिसो छ कि, चिसो छ क्या त चिसो, त्यही गह्रौँ चाहिँ छ। आज अलिक गह्रौँ हुन्छ यो पत्कर भिजेको छ कि। एउटा छ। म चाहिँ पत्कर सोरेर पनि घर आइपुगिसकेँ। सब तल बारीमा के गर्ने? सब तल बारीमा त कहाँ तल पुग्यो त बारीमा?
काको
यो
ओइ भेट्छ छुट्टै।
पत्ता त निकै गरौँ भएछ हौ, निकै गरौँ परेछ। पत्कर पनि लिएर आइपुगिसकेँ मैले चाहिँ। लिएर बङ्गुरलाई अब चाहियो नि त, हिलो छ, पानी परेको छ हिजोतिर, त्यही भएर अब चाहिँ खानाहरू बसाएर तरकारी पकाएर काम गर्नु जानुपर्ने छ फेरि माथि। हाम्रो आजदेखि नयाँ प्रोजेक्ट खोलिएको छ अर्को, त्यता फेरि लाग्छौँ होला हामी आजदेखि चाहिँ।
त खुट्टै हालेछ नि हिजो गाडीले
मलाई जे पनि लाउँछौ कि तिमीले? जुठा बराहरू धुँदो रहेछ, अब खाना पकाउने बेला भयो होइन?
पकाइसकेको खाना चाहिँ
पकाइसकेको? ए खाना पकाइसकेको पो? ल ल ठिक छ, अब तरकारी पकाउनुपर्छ। सबजना कहाँ गयो?
छँदै तल तल।
के गर्छ त, डोरले बाँध्छु त्यसलाई म। सबजना माथि आइज, तँलाई म बाँध्छु डोरीले त्यहीँ। फटा ओइ आइज लु, आइज न। ए यहाँ मुना छिर, यहाँ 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 तल छिर्न, यहाँ मुना छिर, यहाँ मुनिहरू, यहाँ मुनिहरू आइज न, यहाँ मुनिहरू। या यसको नाम भवानी हो कि भवानी? अच्छा Bhawani, stand up, up down. त कहाँ बारी बारी पुग्छ कुद्दैछ यसको? किन के खोज्दैछ बारीमा? सर्प खोज्दैछ यसको? हँ भवानीले सर्प खोज्दैछ अरे हौ, सबजनाले।
यहाँनिर एउटा काठ पनि गर्नुपर्छ होला पो। त्यसतिर रोकेर।
च्याउ हो यो चाहिँ साथीहरू, अस्ति आधी खायो, आज यो छोडाएको थिएँ।
गरेको क्या देखा त, कसले पनि बिहे गरेको छ भनेर हुन्छ होला यो मान्छेलाई। दुःख दिनु हुँदैन भन्दैमा बिहे गर्नु हुँदैन।
मजाको तरकारी च्याउ खानुपर्छ, च्याउ र आलु चना मिसाएर खानुपर्छ। भोलि दिउँसो काममा जानुपर्ने एउटा प्रोजेक्ट परेको छ माथि, हाम्रो प्रोजेक्टमा काम गर्नुपर्ने छ।
छोरी मान्छे भए तिमी कति राम्रो हुन्थ्यो त नि छोरा। गर्मी भएछ यसलाई त। अँ हुँदैन, नै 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 नै, पर्को छु म त फेरि।
तरकारी खाउँ है हामी त च्याउको च्याउको, हुन्छ माया जवानी झ्याउको झ्याउको, तिमीले बोलाएर आऊ माया मयुङ तिमीले बोलाएर।
यस्तो गर्नु न तिमीले के गर्छ? यत्रो पल यस्तो पोख्छ, त्यसो गर्नु हुँदैन। कहाँ पो मैले च्याउ रोपिरहेको देखिने हिजो।
कसो
बुस उड्नु हालो।
कस्तो च्याउ
यस्तो
केमा
ठुट्टामा
उम्रेको कि पलाएको? त्यो चाहिँ रोपेको
रोपेको हौ बारीमा ठुट्टा हालेर।
अहिले यसो भित्र
खानु हुँदैन त यस्तो मरिन्छ पो छिट्टै।
छिट्टै भेट्न आउँछु मुटु खिचेर
छिन् यहाँ अलिकति रहेछ।
और अल्लाह और भगवान ने बनाया एभ्रिथिङ।
यति बोक्नु त सक्छस् होला नि, नधे खा जस्तो मात्र हुन्छ। पानी थापी ल्याउनु हुन्छ अलिकति। चौकदेखि नै ल्याउँछु कि केटलीदेखि?
दुईवटा लिएर आउनु। कहाँ छ त्यो खै हाम्रो
के के
बाल्टी यहाँको?
धुलो जाँड खाने के हो?
ए खानुपर्छ ज्याउ। धन्यवाद। यो अम एन्ड एन्जिला आम्मामा कसम साप्तेनेले त देखाए त कलाहरू। साप्तेने तैँले कलाहरू देखाएको पक्का कसम साप्तेले कला चाहिँ देखाएको हो, मान्नै पर्ने हो। हो
कहाँ लाग्यो अहिले म फेरि।
होइन नरु न लु चक्क गर्छस् त नि, कुरा भेट्छस् त नि चक्क गरेपछि
thank you तिमी, धन्यवाद। ल आऊ खाने नि। बिस्तारै खान जान्दैन। साप्तनी चकचक चकचक गर्नु खोज्दैछ। म खोली गरिदिन्छु, खोली गरिदिन्छु ल। किन खोलेको छैन नि त नि, म खोली गरिदिन्छु। ल आम्मा गर्छ, आम्मा यसरी।
बच्चाहरू खानुलाई होइन सक्छ नि। आलु चना तरकारी बकुला विदेश गए तिमीलाई सम्झौला।
पसिनाले पुरै टाउको नै भिजिरहेको छ फुच्चेको।
यतिले त पुग्छ होला।
ए हेर न के हो।
कहाँ चक्कु राख्यो?
चक्कु छैन र
ताल पहाड राम्री त राम्रो त साँच्चै नै राम्रो, तर मलाई किन राम्रो मान्छेको बिर हुँदैन अरे
बिहोरा छैन र केसको। ने ने
हामी साँच्चै नै
तिम्रो बिहोरा छैन हो,
कसको राम्रो
तिम्रो बाउ छोराको।
म राम्रै छु र तँलाई अरे दिमाग कहाँ कसले लिएको
मेरो बुढाले केस काटेर पुरै आज चाहिँ हिजो काट्नु भएछ।
हिजो केस काटेको एक वर्ष भइसक्यो हिजो भन्छ।
अब राम्रो चाहिँ
ऐठन होला होला पो भयो, बौलाउँछु कि झैँ पनि लायो, चुलै निम्तो पठायो रे।
त्यो गीत मात्रै गाउँछ नि।
गीत गाउँदा त्यस्तो हुन्छ, गीत गाउनु नहुने म चाहिँ अलिकति बुढीले राम्रो गीत गाउँछ भन्दा छैन, कहाँ कहाँ सर्ट सपोर्ट भन्ने छैन। ऐठन होला होला पो भयो, बौलाउँछु कि।
त जाऊ तिमी
तरकारी चाहिँ च्याउरो आलु
आफ्नो बुढी आफ्नो नलागे को चाहिँ आफ्नो लाग्छ तिमीलाई?
त्यही त नि, तिमीले नि आफ्नो होइन जस्तो गर्छौ।
तिमी त्यसै गर्छौ।
कति तेल हालौँ है?
ठिक्क हाल्नु नि, धेरै चिल्लो भयो अस्ति पनि। कुकम्यान बस्छु भन्छ जहिले पनि चिल्लो हाल्छ र यस्तो मात्रै टोपी फेरि पाइँदैछ अहिले बजारमा।
छोरा टोपी लामो ठिक लैजाऊ भनेको ल्याइदिन्छ र मलाई पनि एउटा
अब भन्ने पो छ्या, कस्तो देखेको नाकमा यत्रो सिको यत्रो फ्याँकिदिनु
छैन है।
चल्दैन क्या तिमीलाई टोपी हाल्ने। तरकारी चानाको चाहिँ जहिले पनि त्यो चाहिँ बोक्रो फ्यालिदिन्छ, म त्यस्तो खोर्काएर पकाउँछु। यस्तो छ बुढा कुकमेन हो, कुकमेन बस्नु मिठो अरे, बाहिरको काम गर्नु नमिठो अरे। त्यही भएर बाहिर गर मलाई, भिडियो खिच मलाई, यता आइज मलाई, उता जा मलाई, ऊ चाहिँ खालि भात पनि पकाउने। आज चाहिँ पत्का लिएर आयो। त्यति साह्रो मसला नहाल्नु नि।
घरै राम्रो मिले मान्छे राम्रो गुणले, घर राम्रो चुनले, ए तेल हजार उता गइरहन्छ। सर्ता निस्किन्छ, बच्चालाई ठुन्छ।
तपाईँको मन चाहिँ भङ्गै रहेछ, जहिले जहिले कराइबस्नु रहेछ भङ्ग।
किन सावाको माछा हौ, झोल हाल्नु कि होइन भाइ?
है।
अब भान्से सुरेर है ला लाइन पो गयो।
आइए बिए परे पनि, आइए बिए परे पनि, स्वदेशमा जागिर पाइएन, पिटिसको लाउरे परिन। होइन सक्दिने केटाहरूले फर्स्टमा खान्छ जहिले पनि।
खाऊ न। बाहिर खानु होइन, त्यो अर्को देखिरहेको छ नि। यो ठुलो भाले चाहिँ ढिलो खाइदिएर आज भोलि चाहिँ बर्खामा चाहिँ त्यसले
ल फेरि पकाइदेऊ न भात कराइमा नानीले।
भयो, पुग्छ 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 भन्छु।
कराइमा खान्छु। अनि भुटभुटी झोल हाले अनि दिएँ। यति भात पनि खाएको
दुध नखाएर हो पुरा हो त। अलिअलि मामा हालिदिन्छ म।
अनि रुएन झन्
माम दुध खाँदैन भने माम खान्छ के रहेछ नानी यति थोरै।
यति खानु मैले तिन पनि छैन। समाधान भयो भिडियो राम्रो
हँ?
बुढी टाढो।